नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राप्रपा र राप्रपा नेपाल एकीकरण भइसकेपछिको राप्रपाको विधानमा रहेको राज संस्था र हिन्दू राष्ट्र यो विषयलाई निर्वाचन आयोगले विधानबाट हटाइदिइसकेपछि राप्रपा आन्दोलनमा उत्रियो। सरकारमा उप प्रधानमन्त्री समेत रहनुभएका राप्रपाका अध्यक्ष कमल थापा स्वयं सडक आन्दोलनमा उत्रिसकेपछि यसको विभिन्न टीका टिप्पणी भए। कतिपयले सरकारमा उप प्रधानमन्त्री रहेका व्यक्ति नै सडक आन्दोलनमा उत्रिनु नैतिकहीन हो भनेर टिप्पणी गरे त कतिपयले यसलाई स्वाभाविक पनि भने। अब निर्वाचन आउने लागेको छ। वैशाख 31 गतेका लागि सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकिसकेको छ र राजनैतिक दलहरू त्यसको तयारीमा छन्। विभिन्न खालका कार्यक्रमका साथ राजनैतिक दलहरू अघि बढिरहेका छन्। अब राप्रपाको तयारी चाहिँ के छ? राप्रपा अब जनतामाझ कसरी जाँदैछ? उसको मुख्य एजेन्डा राज संस्था र हिन्दू राष्ट्र, यसलाई निर्वाचन आयोगले विधानबाट नै हटाइदिइसकेपछि अब राप्रपा के गर्छ? हामी आजको सगरमाथा विशेषमा विशेष गरी यिनै विषय र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपाका सहमहामन्त्री नीलकण्ठ काफ्ले। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो, के भइरहेछ आन्दोलन अहिले चाहिँ?
हामी आन्दोलनमा उत्रियौँ, उत्रिनुपर्ने आवश्यकता भयो र अहिले केही समयको लागि स्थगित भएको छ।
तपाईँहरू त एजेन्डा विहीन हुनुभयो होइन? अब
होइन, हामी एजेन्डामा स्थापित भइराखेका छौँ, किनभने हाम्रो एजेन्डा भनेकै राज संस्था र सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हो र त्यो एजेन्डा स्थापित गर्नको लागि पनि हामी आन्दोलनमा जानुपर्ने आवश्यक छ र हामी हाम्रो एजेन्डालाई कसैले केही गर्न सक्दैन भन्ने।
कस्तो अचम्म भयो भने यसलाई धेरैले अचम्म नै माने होइन। यहाँहरूका पार्टी अध्यक्ष कमल थापा जो सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ नै सडक आन्दोलनमा उत्रिनु भयो होइन। प्रहरीसँगको घम्सा घम्सी पनि भयो सडकमा। अलि अनौठो खालको काम हुन्छ नि, गर्न नहुने काम राप्रपाले गर्यो भनेर जसरी टीका टिप्पणी भइरहेछ र नैतिकहीन काम गर्यो राप्रपाले भनेर मान्छेहरूले भनिरहेछन्, यहाँहरूलाई चाहिँ के लागिरहेछ?
होइन, यो नैतिकहीन हुने गरी काम केही भएको छैन र यो पार्टीको अध्यक्ष भएको हुनाले र पार्टीको एजेन्डा, पार्टीको विधानलाई नै अनधिकृत व्यक्तिले संशोधन गरेको हुनाले त्यसलाई चाहिँ नि विधानबाट हटाएर पार्टी दर्ता गरेको हुनाले त्यो जनताको चाहिँ नि एउटा प्रतिनिधि, जनताको पार्टीको अध्यक्ष, मन्त्री भनेको त के हो भने यो समयको कुरा हो, समयअनुसार हुने कुरा हो। पार्टीको अध्यक्ष त निरन्तर भइराख्ने र पार्टीका जनताले चाहिँ विश्वास गरेको मान्छेले आन्दोलन गरेन भने पनि त्यसको चाहिँ नि एउटा चाहिँ नि प्रतिक्रिया ठुलो आउँथ्यो।
अनि त्यो आन्दोलन चाहिँ सरकारका विरुद्धमा हो कि निर्वाचन आयोगका विरुद्धमा या कसका विरुद्धमा?
होइन, सरकारसँग चाहिँ नि अहिले त्यसको चाहिँ नि अहिले पुगेको छैन। यो चाहिँ नि निर्वाचन आयोगले गरेको एउटा गल्ती र धेरै पार्टीहरू, धेरै व्यक्तिहरू, बुद्धिजीवीहरू, यहाँहरू जस्ता पत्रकारहरूले पनि महसुस गरेको कुरा हो कि यो विधानमा पार्टीको विधानलाई बाहिरी अथवा निर्वाचन आयोगले यसलाई चाहिँ नि प्रतिबन्ध लगाउन मिल्थेन।
तर देशको मूल कानुन या भनौँ संविधानसँग बाजिने कुरा कुनै पनि राजनीतिक दल या सङ्घ सङ्गठनहरूले राख्न पाइँदैन भन्ने स्थापित मान्यता पनि त हो नि।
संविधानसँग यो चाहिँ नि बाजिएको छैन। जनताको अधिकार, वाक स्वतन्त्रता, प्रजातान्त्रिक अधिकारभित्रै पर्छ र यो चाहिँ नि संविधानले त के भने एउटा हतियार बोकेर विध्वंसकारी कामहरू गर्नलाई मात्रै प्रतिबन्ध गरेको छ र यो आफ्नो विचार स्वतन्त्र प्रजातन्त्र अथवा यो गणतन्त्रमा चाहिँ नि आफ्नो विचारलाई पनि प्रस्तुत गर्न पाइँदैन भने त यो कसरी चाहिँ यो प्रजातान्त्रिक हुन्छ त?
फेरि म त्यही सन्दर्भमा आएँ, सरकारका उप प्रधानमन्त्री सडकमा ओर्लिनु यो चाहिँ सामान्य नै लाग्यो होइन, सामान्य नै हो भन्ने नै यहाँहरूको जिकिर हो।
होइन, यो चाहिँ नि अहिले अवस्थाले सामान्य नै मान्नुपर्छ यसलाई।
अब भोलिको दिनमा मानिलिउँ प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्र होइन, पार्टीका अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँ पनि आन्दोलनमा, सडक आन्दोलनमा उत्रिनु भयो भनेदेखि यसलाई नि सामान्य नै मान्नु पर्यो। प्रहरीसँगको त्यो घम्साघम्सी भयो भने अनि सरकार कहाँ खोज्ने, जुन सर्वसाधारणले सरकारको अनुभूति नै हुँदैन कि यस्तो गरिरहँदा अलिकति नैतिकहीन कामहरू जसरी भनिँदैछ, यो खालको टिका टिप्पणी हुँदैछ, एउटा नैतिकता होइन त्यो भन्ने चिज नै हराउँदै गयो राजनैतिक दलहरूमा भन्ने खालको जुन जनगुनासो भनौँ, यो त छ नि।
होइन, त्यो अब यो यस्तो हो, किनभने विषयवस्तुमा आन्दोलनमा पनि जानुपर्ने हुन्छ, भोलि चाहिँ नि त्यो परिस्थिति सिर्जना भयो भने सरकार छोडेर पनि आन्दोलनमा जानुपर्ने हुन्छ।
होइन, सरकार छोडेर आन्दोलनमा जानु त्यो त सामान्य नै हो, तर सरकारमा रहँदा रहँदै आन्दोलनमा जानु होइन, प्रहरीसँगको घम्साघम्सी हुनु,
र अहिले चाहिँ एउटा सामान्य हिसाबको हिसाबले अब रहँदा रहँदै त्यस्तो खालको कुनै अब एउटा विध्वंसकारी कुनै प्रहरीसँग चाहिँ त्यस्तो मुठभेड गर्ने नियतले त्यहाँ गइएको पनि होइन। एउटा ज्ञापन पत्र बुझाउनको लागि जाँदाखेरि गरेको प्रहरी दमन हस्तक्षेपलाई चाहिँ नि हामीले रोकथाम गर्न खोजेको मात्रै हो।
तर मुठभेड भयो नि।
त्यहाँ कोही छैन, हाम्रो कार्यक्रममै थियो, जाने थियो, निर्वाचन आयोगसँग सहमति लिएर नै त्यहाँ गइएको हो। त्यहाँभित्र प्रवेश गर्नको लागि पनि उहाँहरूले अनुमति दिनुभएकै थियो र चाहिँ नि के भने अब कार्यकर्ताको शक्ति चाहिँ प्रदर्शन हुँदा र त्यहाँ निर्वाचन आयोगमा जाने प्रतिनिधिहरूलाई हामीलाई निर्वाचन आयोगको गेटैसम्म पनि पुग्न नदिने हिसाबले प्रहरीले चाहिँ नि छेकथोक गरेको हुनाले त्यसमा चाहिँ कार्यकर्ताको एउटा आक्रोश मात्रै थियो। त्यसमा नेतृत्व तहले चाहिँ कुनै नराम्रो काम गरेको पनि होइन, त्यसलाई चाहिँ कुनै नैतिक पतन हुने, नैतिकहीन हुने खालको कामहरू त्यहाँ प्रस्तुत गरेको पनि होइन र त्यहाँ चाहिँ नि कार्यकर्ताहरूसँग सामान्य मुठभेड चाहिँ नि भएकै हो, त्यो चाहिँ नि मान्नै पर्छ।
यही विषयलाई लिएर अदालतमा जान पनि सकिन्छ होला, सकिन्थ्यो होला, यो विषयमा चाहिँ के भइरहेछ?
होइन, त्यो परिस्थिति आयो किनभने अहिले हामी निर्वाचन आयोगसँग चाहिँ नि एउटा समझदारी एउटा के भने उहाँहरूले चाहिँ नि केही समय यो चाहिँ नि अहिले निर्वाचनको तयारीको लागि माननीय आयुक्तज्यूहरू चाहिँ नि जिल्ला जिल्लामा भ्रमण भइरहेको हुनाले केही समयपछि यसको बारेमा छलफल गर्ने भन्ने खालको उच्च स्तरमा कुरा भइरहेको भनेर चाहिँ नि मैले बुझ्या हुनाले त्यो केही समयलाई हामीले आन्दोलनलाई पनि रोकेका छौँ र उहाँहरूसँग चाहिँ यो यसको बारेमा छलफल भएर निर्णय भइसकेपछि त्यो दुइटै ढोकाहरू आन्दोलनमा जाने र चाहिँ नि अदालतमा जाने दुइटै ढोका हामीलाई खुला छ।
अहिले त तपाईँहरूको विधानमा अब राज संस्था पनि छैन, हिन्दू राष्ट्र पनि छैन, जुन विधानमा नै नभएको विषय अब जनतामाझ लिएर जाँदै हुनुहुन्छ।
हामी जनताबाट चाहिँ नि जनमत चाहन्छौँ। जनताले यो स्थापित गर्न चाहेको के होइन, राज संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ नि जनताको चाहिँ नि भावना के हो त भनेर त्यो विषयलाई पनि हामी जनताको माझमा गइरहेछौँ र अहिले हाम्रो तयारी छ। 75 जिल्लामा चाहिँ नि यो सङ्गठन सम्बन्धी यसको बारेमा 75 जिल्लाबाट चाहिँ नि ज्ञापन पत्रहरू बुझाइएको छ। 75 जिल्लामा चाहिँ नि त्यो मात्रै नभइकन क्षेत्रीय समितिहरूले समेत यसको चाहिँ नि आन्दोलनमा सहभागी भएर चाहिँ बुझाएको छ। जनताले चाहिँ नि यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने मान्यताका आधारमा पार्टीले नेतृत्व गरे मात्रै
तपाईँहरूको पार्टीलाई हुन्छ नि यो नैतिकताको विषयमा अघि मैले जुन जोडेँ, सँगसँगै आचार संहिता जुन निर्वाचन आयोगले जुन आचार संहिता जुन मन्त्री उप प्रधानमन्त्रीहरू सरकारमा रहेकाहरूका लागि तत्काल र अन्य पार्टीहरूका लागि जुन आचार संहिता लागू गरेको छ, यो चाहिँ पार्टी अध्यक्षले आचार संहिता अलिकति नमानेको हो कि भन्ने खालको यो कुराहरू पनि आइरहेछ। के भन्नुहुन्छ तपाईँ पार्टीको सहमहामन्त्री?
होइन। यस्तो छ, अहिले चाहिँ मैले पनि बिहान समाचार सुने, पार्टीको निर्वाचन आयोगको चाहिँ नि ले तोकेका मापदण्ड आचार अनुसार चाहिँ नि आचार संहिता लागू गर्नुपर्ने, हामीले पनि मान्नुपर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ र मान्नुपर्छ र मान्छौँ। अहिलेको चाहिँ नि सन्दर्भ के हो भनेदेखि मानवीय संवेदनाको कारण एउटा चाहिँ नि आफ्नो सहकर्मी मित्र मरिरहेको त्यसको बारेमा त्यहाँ भेट्न जाँदाखेरि एउटा गोरेटो बाटोमा जाँदाखेरि भेटिएका बाटाका बटुवा साथीहरूसँग बाटोमा जाँदाखेरि त नबोलिकन हिँड्न त मिल्दैन, नमस्कार गर्छन् मन्त्री जस्तो मान्छे अथवा पार्टीको एउटा अध्यक्षको हिसाबले उहाँ चाहिँ नि एउटा मानवीय संवेदनाको हिसाबले नै त्यो ठाउँमा पुग्नु भएको थियो। त्यहाँ अरू कुनै पार्टीको कार्यक्रम पनि थिएन र अरू कुनै विशेष कार्यक्रम पनि थिएन र चाहिँ नि के भने हिजो हाम्रो पार्टीकै स्वर्गीय महामन्त्री चन्द्रबहादुर गुरुङको घरमा एउटा चाहिँ नि के भने हिजो उहाँ धेरै वर्ष पहिला आजभन्दा 30-40 वर्ष पहिला उहाँ चाहिँ नि एनडिएस गर्दाखेरि त्यहाँ बसेको पनि र उहाँको ज्यादै जीवनभरि नै साथ दिएको साथी र चाहिँ नि त्यसको कारणले त्यहाँ पस्न उहाँलाई चाहिँ मन लाग्यो। त्यो व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो। कुनै सभा सम्मेलन, कुनै चाहिँ नि पार्टीगत रूपमा कुनै आचार संहिता विपरीत हुने त्यो काम गरेकै होइन। मानवीय संवेदनालाई मध्यनजर गरेर त्यहाँ पुगे मात्रै हो र त्यसले चाहिँ नि आचार संहिता लाग्छ भन्ने मलाई लाग्दैन।
अब निर्वाचन आउँदैछ, यहाँहरूको एजेन्डा हैन, जनतामा जाने एजेन्डा चाहिँ के के हुन्?
हजुर। होइन, हामी चाहिँ नि एजेन्डा हाम्रो चाहिँ नि अहिले पार्टीले निर्धारण गरेका अब यी चाहिँ नि हजुरका हिन्दू राष्ट्रका कुरा अथवा संवैधानिक राज संस्थाका कुरा र त्यसपछि चाहिँ नि विकास निर्माणका कुराहरू र यो चाहिँ नि सबै हामी घोषणापत्र मार्फत चाहिँ नि उजागर गर्ने पक्षमा छौँ। त्यो भोलि यहाँहरूकै सामु त्यो आउँछ र त्यसको आधारमा माध्यमबाट जनताको चाहिँ नि घर दैलोमा पुग्ने कार्यक्रम छ। र अहिले आज पनि हामी यो एजेन्डालाई स्थापित गर्नको लागि घर दैलो कार्यक्रम गरेका छौँ। प्रत्येक जनताको घर घरमा कार्यकर्ता साथीहरू पुग्नु भएको छ, जिल्ला जिल्लाका चाहिँ पुगेका छन्, नगरका गाविसका मान्छेहरू घर दैलोमा एउटा आह्वान पत्र लिएर यो गइरहेको अवस्था हो अहिले।
अब यहाँहरू राज संस्था भनिरहनु भएको छ, अघि नै पनि मैले भने विधानमा त छैन, यद्यपि भनिरहनु भएको छ। देशमा फेरि राज संस्था त्यो पुनर्स्थापना कसरी सम्भव देख्नु भएको छ तपाईँहरूले?
अब यस्तो छ हेर्नुहोस्, अब के भने राज संस्था पुनर्स्थापना नगर्नुपर्ने कारण के छ? अब प्रत्येक 5 वर्षमा एउटा राज संस्था जन्माउनुहुन्छ, यो देशले जन्माइराखेको छ, जन्माउनु पर्ने वातावरण बनेको छ भने एउटा राष्ट्रपति ले आफ्नो पदभार समाप्त गरेपछि उसलाई दिनुपर्ने, एउटा राज संस्थालाई एउटा राजालाई दिनुपर्ने सम्मान सम्पूर्ण कुरा अहिले चाहिँ नि देशले दायित्व बोक्नुपर्ने अवस्था छ। र एउटा चाहिँ मात्रै बस्यो सेरिमोनियल, एउटा चाहिँ सांस्कृतिक रूपमा राजाको रूपमा चाहिँ संस्था राज संस्था बस्यो भने त्यस्तो खालको राष्ट्रले व्यवहार पनि बढी बेहोर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि अब जनचाहना, अब हिन्दू राष्ट्रले चाहिँ नि यो हिन्दू संस्कृतिले पनि राजा माग्ने र अहिले पनि तपाईँको घर घरमा हजुरको गाउँमा होस् अथवा बुवा हजुरबुवाहरूले पनि राजालाई सम्झेर तर्पण दिने यो परम्परामा पनि हामी हुर्केका, यो संस्कृतिमा पनि हुर्केका हुनाले यो एउटा सांस्कृतिक रूपमा राज संस्था रहोस् भन्ने यो पार्टीको चाहिँ धारणा हो।
कसरी आउँछ फेरि राज संस्था देशमा?
राज संस्था अब चाहिँ आउँछ, के आउँछ भने जननगर त्यस्तो खालको सिर्जना भइराखेको छ र चाहिँ नि जनमत सङ्ग्रहमा जानु पर्यो या चाहिँ नि अब आन्दोलनबाटै जानु पर्यो। त्यो हिसाबले चाहिँ नि सजिलो बाटो भनेको अब अहिले जनमत सङ्ग्रहमा गएर चाहिँ नि गऱ्यो भने पनि सबभन्दा सजिलो।
अब यो विषयमा फेरि देश गणतन्त्रमा गइसकेको यो अवस्थामा फेरि अब राज संस्था कि के भनेर अब जनमत सङ्ग्रह होला फेरि?
अब त्यो गर्नुपर्छ, गर्नुपर्ने वातावरण तयार हुन्छ। त्यो हिसाबले चाहिँ नि भोलि अथवा संविधानले नै सहमतिकै आधारमा पनि त्यो होला। यो हामीले मात्रै होइन, अब अरू नेपाली काङ्ग्रेसका धेरै साथीहरूले पनि यसको बारेमा चाहिँ नि एजेन्डा राखिसकेको अवस्था छ। केन्द्रीय समितिमा लिखित रूपमै उहाँहरूले प्रस्तुत गर्नुभएको अवस्था छ। र चाहिँ नि के भने कतिपय कुरा हिजो जुन तरिकाले यो गणतन्त्र स्थापना भयो त्यस्तै मान्छेले चाहिँ असन्तुष्टि विभिन्न पार्टीहरूमा, अन्य पार्टीहरूमा पनि यो हिन्दू राष्ट्रको बारेमा र संवैधानिक अथवा सेरिमोनियल अथवा सांस्कृतिक रूपको राजाको रूपमा रहोस् भन्ने चाहिँ धारणा चाहिँ प्रशस्त मात्रामा पाइएको छ।
यहाँ भनिरहनु भएको छ राज संस्था र हिन्दू राष्ट्र होइन, यो एजेन्डा हामी स्थापित गर्छौँ भनेर भनिरहनु भएको छ। यसका लागि त पार्टी बलियो हुनु पर्यो होइन, पार्टीको जुन आन्तरिक एकता अझ मजबुत हुनु पर्यो। तर केही दिन अगाडि मात्रै पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राप्रपा नै छोडेर अर्को पार्टी खोल्नुभयो। झन् पार्टी त अलिकति कमजोर पो हुँदैछ तपाईँहरूको, कसरी होला तपाईँले भनेको यो राज संस्था हिन्दू राष्ट्र लगायतका जे जे कुरा गरिरहनु भएको छ, पार्टी त एक ढिक्का पार्न सकिरहनु भएको छैन?
होइन, यसो हो, डाक्टर साहबको कुरा चाहिँ नि उहाँको एजेन्डा पनि यही एजेन्डा हो। अब नितान्त निजी कुराहरूलाई चाहिँ नि अब पार्टीले संस्थागत गर्छ भन्ने कुराहरू लाग्दैन र अहिले चाहिँ नि उहाँलाई सोध्नुभयो भने पनि उहाँको एजेन्डा पनि यही हो।
एजेन्डा यही हो, तर मैले भन्न खोजेको जुन आन्तरिक एकता जति मजबुत भयो भने न यी कुराहरू स्थापित गर्न सकिएला, होइन? तर तपाईँहरू आफै नै यो जुन आन्तरिक किचलोमा लागेर नेताहरू नै जुन विभक्त हुने, विभाजित हुने यो क्रमले त राम्रो त गर्दैन नि पक्कै।
अनि पक्का पनि त्यो चाहिँ नि किनभने शक्ति कमजोर हुन्छ भन्ने कुरा चाहिँ सबैले महसुस गर्ने कुरा हो र त्यसलाई पनि अहिले शक्ति आर्जन गर्ने एउटा माध्यम पनि बन्न सक्छ। र अहिले चाहिँ उहाँहरू विभक्त भएर छुट्टै किसिमले एउटा चाहिँ समूह खोलेर बस्नुभएको अवस्था छ। हिजो चाहिँ नि केशरबहादुरजीले बस्नुभएको थियो र अहिले डाक्टर साहब पनि त्यहाँ समावेश भएर एउटा समूहको रूपमा नेतृत्व उहाँले गर्ने अवसर उहाँलाई प्राप्त भएको छ। त्यसले चाहिँ नि हाम्रो पार्टीको चाहिँ नि विधान र हाम्रो पार्टीको उद्देश्यलाई चाहिँ नि अवरोध गर्दैन। व्यक्ति विशेषको चाहिँ नि प्रतिस्पर्धामा उहाँहरू चाहिँ नि प्रतिस्पर्धीको रूपमा चाहिँ नि प्रस्तुत भएको मात्रै हो। पार्टीको नीति सिद्धान्त र कार्यक्रमलाई चाहिँ नि त्यसले असर गर्छ जस्तो मलाई लाग्दैन।
पार्टीको नेतृत्व गर्ने जुन नेताहरूको कार्यशैलीप्रति उहाँको असन्तुष्टि रह्यो, होइन? यस्तै यस्तै असन्तुष्टि धेरैमा जाग्दै जाने हो भनेदेखि त के होला भोलिको दिनमा?
होइन, त्यो चाहिँ नि के छ भने हजुरको पार्टीको नेतृत्वसँग असन्तुष्टि गर्ने भनेको त असन्तुष्टि त को बारेमा त छलफल गरेर त्यसको समाधान गर्नुपर्छ। असन्तुष्टि चाहिँ नि पोको बोकेर हिँड्ने असन्तुष्टि गरेर काम लाग्छ जस्तो मलाई लाग्दैन। घरमा बाउ छोरा भयो, अब बाउ र चाहिँ छोराको डिस्कस भयो, छलफल भयो भने छलफलको माध्यमबाट चाहिँ नि त्यसको समाधान गर्ने कि झोला बोकेर हिँड्ने।
अब यो संविधान संशोधनको विषयमा कुरा गरौँ। जुन तराई मधेस केन्द्रित राजनीतिक दलहरू जसले जे जे माग राखिरहनु भएको छ र उहाँहरूको माग सम्बोधनका लागि भनेर सरकारले संविधान संशोधनको प्रक्रिया जसरी संसदमा अगाडि बढाएको छ, अब संविधान संशोधन नहुने हो भनेदेखि हामी निर्वाचनमा आउँदैनौँ मात्रै होइन, निर्वाचन नै हुनै दिँदैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। अब के होला, कसरी अगाडि बढ्ला देश?
अब यस्तो छ, निर्वाचन चाहिँ हुन्छ, निर्वाचन गर्नुपर्छ, मधेसको जनताको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सुरुदेखिको धारणा हो। पहिला पार्टी एकीकृत नहुँदाखेरि पनि दुवै पार्टीका तर्फबाट यो मधेसको आवाजलाई सम्बोधन कुनै न कुनै तरिकाले गर्नुपर्छ भन्ने हाम्रो आवाज छँदैछ र अहिले पनि छ, त्यो निरन्तरता नै छ। र त्यहाँका जनताको, त्यहाँका नेतृत्व गर्ने मधेसवादी दलका नेताहरूको मागलाई चाहिँ सम्बोधन हुनुपर्छ। तर के भने त्यो माग स्वाभाविक हुनु पर्यो र वास्तविकतामा आधारित हुनु पर्यो, सहमतिको आधारमा सम्बोधन हुने वातावरण हुनु पर्यो। त्यसरी समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
यो समाधानका लागि जुन संविधान संशोधन विधेयक जुन संसदमा दर्ता भएको छ, अब यसलाई टुङ्गो नलगाउने हो भनेदेखि निर्वाचन नै हुन नसक्ला कि भन्ने अर्को डरलाग्दो पाटो छ, त्यो पक्ष छ, त्यसलाई पनि नजरअन्दाज गर्न भएन। यहाँहरू संविधान संशोधन भन्ने बित्तिकै अलिकति नकारात्मक ढङ्गले प्रस्तुत भइरहनु भएको छ भनेर उहाँहरू भनिरहनु भएको छ र यहाँहरूका अभिव्यक्तिहरू पनि त्यस्तै छन्। कतै यही विषयले गर्दा निर्वाचन नहुने त होइन?
होइन, यस्तो छ, संविधान संशोधनमा सहमतिको आधारमा निर्वाचनमा अहिले हजुरको यो सीमाङ्कनको विवादित विषय बाहेकका विषयहरूमा बसेर सहमति गरेर संशोधन पनि गर्न सकिन्छ। त्यो नगर्ने भन्ने कुरा पनि होइन, संशोधन गर्न सकिन्छ। र अहिले चाहिँ के भने सीमाङ्कनको विषयलाई छोडेर, त्यसलाई विवादित छ, त्यसलाई छोडेर अन्य विषयहरूमा संशोधन गरेर लानलाई पनि तर सहमति सबै बसेर, सबै पार्टीका दल ठुला पार्टीहरू बसेर गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो सम्भावना कतिको छ यो निर्वाचन अगाडि नै?
अब केही न केही चाहिँ नि त्यसको लागि पनि पहल त भइराखेकै छ। अब यसलाई चाहिँ निर्वाचन अघि वा पछि, निर्वाचन त आखिर के भने स्थानीय तहलाई अधिकार दिने कुरामा उहाँहरू पनि बाहिर पर्न हुन्छ जस्तो लाग्दैन। र किनभने स्थानीय तहलाई अहिले अधिकार केन्द्रको अधिकारलाई विकेन्द्रीकृत गरिरहेको अवस्थामा त्यसलाई नै स्थानीय तहलाई स्ट्रेन्थिङ नगर्ने हो भने, शक्ति नदिने हो भने, त्यसलाई चाहिँ सक्रियता नगराउने हो भने कसरी चाहिँ नि यो त्यहाँको विकास निर्माणका कुराहरू हुन्छन्। र यो चाहिँ नि सीमाङ्कनको बारेमा बाहेकका कुराहरूलाई छलफल गरेर यसलाई निम्ट्याउने कुराहरूमा पहिले नै लाग्दा पनि भयो। कुरा मिल्यो भने त कति नै लाग्छ र, आधी घन्टा एक घन्टामै छलफलमै सकिने कुरा हो। विषयवस्तुमा सबै आउनु पर्यो।
अलिकति यसको संविधानको मर्मलाई पनि ध्यान दिनु पर्यो सबैले र त्यसलाई संशोधन गर्ने प्रक्रियाहरू पनि छन्। ती प्रक्रियाहरूको बाटो पनि अपनाउने बाटाहरू छन्, ती बाटाहरूबाट आउनलाई पनि समय दिनु पर्यो। त्यो कुराको लागि चाहिँ नि अहिले चाहिँ छलफलको माध्यमबाट निर्वाचन गराउने पक्षमा जानुपर्छ र निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
यहाँहरूले पनि संविधान संशोधन हुनुपर्यो भनेर जुन हिन्दू राष्ट्रका विषयमा होइन त्यो दर्ता गर्नुभएको छ क्यारे, यो चाहिँ गर्नका लागि हुन्छ नि, दर्ता लौ गरिदिउँ न त भनेर मात्रै गरेको या त्यो पास हुने सम्भावना नै त्यो साँच्चै सरकारका तर्फबाट नै त्यो अगाडि बढाउन पनि सकिन्छ भन्ने लागेर गरेको के हो यो चाहिँ?
हो हो, होइन, पास फेलको कुरा आफ्नो ठाउँमा छ, त्यो चाहिँ नि भोलिको कुरा हो र हाम्रो पार्टीको कार्यक्रम अथवा विधानमा व्यवस्था भएको कुरा नीति सिद्धान्तलाई चाहिँ नि हामीले कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा संविधान संशोधन हुँदाखेरि अरू किन धेरै कुराहरू गर्ने, यही बाटोबाट सजिलो बाटोबाट जान्छ भने भइहालोस् होस् भन्ने हिसाबले हामीले प्रस्तुत गरेका हौँ।
त्यो थप अगाडि बढ्ने सम्भावना छ?
अब त्यो बढ्न पनि सक्छ। अब सबै संविधान संशोधन हुँदाखेरि त्यसलाई नबढ्न पर्ने के छ त कारण?
त्यसका लागि अरू दलहरूसँग पनि कुराकानीहरू हुनु पर्ला।
त्यो भइरहेको पनि छ।
कसले मान्नु होला, कुन चाहिँ दलले मान्ला यति बेला?
अब कुनै अब वार्ताहरू भइरहेछ, अहिले फलानाले मान्छ भनेर म भन्न सक्दिनँ। यसको बारेमा अरू ठाउँबाट पनि आवाज उठिराखेका हुनाले त्यो हाम्रो पक्षमै छ।
अरू ठाउँ भनेको
अरू ठाउँमा भन्दा अब पार्टीहरूमा नेपाली काङ्ग्रेसमा पनि उठिराखेका छ, यो कुरा उठिराखेकै छ पार्टीगत रूपमा, होइन। अब बाहिर अभिव्यक्त नभए पनि एमालेमा पनि उठेको होला, अब माओवादीमा पनि उठेको होला। अब यी यस्ता कुराहरू छन्। त्यस कारणले अब यो हिन्दूको चाहिँ नि समूह ज्यादै ठुलो भएको हुनाले पनि सबैको भावना चाहिँ नि यो हिन्दू राष्ट्र होस् भन्ने छ।
त्यो चाहिँ निर्वाचन आयोगले त्यो राज संस्था र हिन्दू राष्ट्रको विषयलाई चाहिँ हटाएको यो झोकमा चाहिँ यसो दर्ता गरेको हो कि?
होइन, त्यो समय आउनु पर्थ्यो, त्यो समय आयो र दर्ता गरियो। त्यो समय आइसकेको थिएन, पहिले दर्ता गर्ने पनि त्यो परिस्थिति चाहिँ सिर्जना भएपछि दर्ता गरेको, त्यो झोकमा होइन र कसैलाई स्वाद दिनेको हिसाबले पनि होइन।
अब चुनावी तयारी चाहिँ कस्तो छ तपाईँहरूको, के गर्दै हुनुहुन्छ?
हामीहरू चुनावी तयारीमा लागेका छौँ। एकदम 14 अञ्चलमा 14 अञ्चल इन्चार्जहरू खटिनु भएको छ। जिल्ला जिल्लामा चाहिँ जिल्ला निर्वाचन समितिहरू गठन भएका छन्, क्षेत्रमा निर्वाचन समितिहरू गठन भएको छ, नगरहरूमा भएको छ, धेरै चाहिँ सम्पर्क भइराखेको छ। अहिले उम्मेदवार चयन गर्ने सन्दर्भ चलिराखेको छ, छानबिन भइराखेको छ। त्यहाँको लोकल हिसाबमा चाहिँ जिल्ला कमिटीहरूले सिफारिस गरिराखेको गर्ने अवस्था छ। अहिले भर्खरै पनि तपाईँसँग यहाँ आउँदा भित्र पस्दा पस्दै त्यही निर्वाचनकै बारेमा कुरा फोन आयो, मैले अहिले अफ गरेर बसेँ। यो चाहिँ नि सक्रियताका साथ साथीहरू चाहिँ नि लाग्नु भएको छ।
यो घोषणापत्र त्यसै गरी उम्मेदवार चयन लगायतका विषयमा अरू दलहरू अलि सक्रिय नै देखिरहेछन्। तपाईँहरूको चाहिँ प्रक्रिया के छ उम्मेदवार चयनको?
हाम्रो चाहिँ नि प्रक्रियामा के छ भन्नु होला भने यो गाउँपालिका नगरपालिकाले सिफारिस गर्ने, त्यहाँका चाहिँ नि 3-3 जना वार्डका अथवा चाहिँ नि मेयर उपमेयरहरूको चाहिँ नि सिफारिस गर्ने र जिल्ला कार्य समितिमा जान्छ। जिल्ला कार्य समितिले सिफारिस गरेपछि केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्ने व्यवस्था छ।
अहिलेको यो निर्वाचनमा अब जस्तो यति चाहिँ हामीले जित्छौँ भनेर सबैका आफ्ना दाबीहरू आइरहेछन् होइन, यो स्थानीय तहको निर्वाचनमा तपाईँहरूको चाहिँ अपेक्षा के छ?
हामीहरूले चाहिँ नि अहिले नगरपालिकाहरूमा, अरू सबै नभनौँ, नगरपालिकाहरूमा हामीले चाहिँ नि 125 भन्दा माथि नगरपालिकाहरू जित्ने प्रतिस्पर्धीको रूपमा रहेको हामीले भेटेका छौँ अहिलेसम्मको रिपोर्टमा। र त्योभन्दा बढी पनि रिपोर्टहरू आइसकेका छैन, आउँदैछ प्रतिस्पर्धामा। र कतिपय ठाउँहरूमा तालमेलमा पनि जान सकिन्छ भन्ने सुझावहरू पनि आइरहेको छ। त्यो पनि लोकल स्तरमा त्यहीँको लोकल नेताहरूले सहमति गरेर त्यो मिलाउन सक्यो भने पनि मिलाउन सक्नुहुन्छ उहाँहरूले। त्यसको बारेमा पार्टीले हस्तक्षेप गरेको छैन, केन्द्रले सहमतिको आधारमा मिल्छ भने गरोस् भन्ने धारणा पनि छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँले पनि अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, त्यसको लागि मेरा आफ्ना विचारहरू जे राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपाका सहमहामन्त्री नीलकण्ठ काफ्लेसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।